2082 साल भदौ महिनामा चन्द्रग्रहण रहेको छ। 22 गते पर्न गएको यो चन्द्रग्रहणका बारेमा मैले आज हजुरहरूलाई सम्पूर्ण कुराको जानकारी दिँदैछु। कुन कुन राशिले चन्द्रग्रहण हेर्न मिल्छ र कुन कुन राशिले हेर्न मिल्दैन, कुन समयमा चन्द्रग्रहण लाग्दैछ, हामीले नाङ्गो आँखाले हेर्न हुन्छ हुँदैन, अनि कुन कुन राशिका लागि शुभ हुँदैछ, कुन कुन राशि हुनेहरूका लागि अशुभ हुँदैछ। यो 2082 सालमा भदौको 22 गते जुन चन्द्रग्रहण लाग्न लागिरहेको छ, यो हामीले कुन कुन राशिलाई हेर्दाखेरि फाइदा हुन्छ, यी सम्पूर्ण कुराहरू र कसरी हेर्नुपर्दछ, कुन समयबाट कुन समयमा लाग्छ, कुन समयबाट भोजन अन्नहरू ग्रहण गर्न हुँदैन, यी सम्पूर्ण कुराहरूको जानकारी म यहाँहरूलाई दिँदैछु। आउनुहोस्, सबैभन्दा पहिला यहाँहरू सबैजनालाई देश विदेशबाट हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, मयूर टेलिभिजनका माध्यमबाट हेर्दै हुनुहुन्छ भने सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्रामहरू सबैतिरबाट हामीलाई हेर्दै हुनुहुन्छ, यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत गर्दै मैले सबैभन्दा पहिला तिथिमितिको जानकारी दिन्छु। 2082 साल भदौको 22 गते आइतबारको दिनमा चन्द्रग्रहण लाग्न गइरहेको छ। खग्रास चन्द्रग्रहण लाग्दैछ। विशेष गरेर काठमाडौँ जति पनि नेपालमा हुनुहुन्छ, नेपालमा हुने जति सबैलाई यो ग्रहणले स्पर्श गर्नेछ। विशेष गरेर शतभिषार पूर्व भाद्रपदा नक्षत्र कुम्भ राशिका व्यक्तिहरूका लागि चाहिँ अति कष्ट भनेर वर्णन गरिएको छ। तपाईँहरू यदि कुम्भ राशिका मान्छेहरू हुनुहुन्छ, तपाईँहरूको यदि कुम्भ राशि हो भनेदेखि चाहिँ कुम्भ राशिका जातकहरूका लागि चाहिँ अत्यन्तै हजुरहरूले झुक्किएर पनि यो ग्रहण हेर्न हुँदैन। तपाईँको यदि कुम्भ राशि हो भनेदेखि चाहिँ हजुरहरू कसैले पनि चन्द्रग्रहण नहेर्नुहोला। अब सबैभन्दा पहिला सामान्यतया हामीले कोही साधना गर्दैछौँ, कोही मन्त्रहरू सिद्ध गर्दैछौँ, कोही गुह्यतम साधना, गोपनीय साधनाहरू हजुरहरूले गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ यो समय चन्द्रग्रहणको समय चाहिँ अत्यन्तै राम्रो रहन्छ। यो चन्द्रग्रहण सूर्यग्रहण दुवै ग्रहणका लागि विशेष शास्त्र आदिमा वर्णन गरेको पाइन्छ। ग्रहण भएको बेलामा हामीले मन्त्र जप्छौँ, हामीले दान दिन्छौँ, हामीले सत्कर्म गर्छौँ, सत्कार्य हामीले गर्छौँ भने त्यसको पुण्य चाहिँ हजारौँ हजार गुणा विशेष धेरै मिल्छ भनेर शास्त्रहरूमा वर्णन गरेको पाइन्छ। त्यो भएर हजुरहरूले यस दिनमा कुनै पनि शुभ कार्यहरू गर्नुभयो, अझ चन्द्रग्रहण लागेकै बेलामा गर्नुभयो भनेदेखि त यसको अत्यन्तै दसौँ हजार गुण्य। अब शिवपुराणमा त अझ यति धेरै वर्णन गरेको छ। हामीले चन्द्रग्रहण सूर्यग्रहण लाग्दाखेरि हामीले मन्त्र जप्छौँ, हामीले शिवजीको पूजा गर्छौँ, हामीले भगवतीको पूजा गर्छौँ, हामीले कुनै पनि आफ्नो बीज मन्त्रहरूलाई जप्छौँ, स्मरण गर्छौँ भनेदेखि चाहिँ त्यसको पुण्य लाखौँ गुणा ज्यादा हुन्छ भनेर वर्णन गरिएको छ। अब सामान्यतया कुन बेलामा स्पर्श हुन्छ र कुन कुन राशिलाई हेर्नुहुन्छ, म सबै कुरा यहाँहरूलाई जानकारी दिन्छु। कुन बेलाबाट भोजन गर्न हुँदैन त्यो पनि मैले हजुरहरूलाई जानकारी दिनेछु। सबैभन्दा पहिला त स्पर्श हुने समय रहेको छ रात्रिको 22:11 भनेको लगभग 10:11 यो चन्द्रग्रहणले स्पर्श गर्दैछ। र विशेष मध्यम रात्रिको 23:56 हुनेछ। सम्मिलन रात्रिको 23:15 हुनेछ भने उन्मिलन रात्रिको 24:38 हुनेछ। त्यसैगरी मोक्ष चाहिँ रात्रिको 25:41 हुनेछ। भनेको 3 घन्टा 31 मिनट, यति धेरै लामो यो चन्द्रग्रहण लाग्दैछ। त्यो भएर रात्रिको समयमा छ, तर पनि लगभग 3 घन्टाको समय चाहिँ ग्रहण लाग्दैछ। त्यो भएर चाहिँ 3 घन्टा 30 मिनट भनेको 3.5 घन्टाको समय एकदमै कोही तपाईँहरू साधना गर्दै हुनुहुन्छ, कोही यस्तो केही गुह्यतम केही ज्ञानहरू या चाहिँ त्यस्तो साधना सिद्धिहरू प्राप्त गर्ने इच्छामा हुनुहुन्छ भनेदेखि चाहिँ यहाँहरूका लागि चाहिँ यो समय बहुत सुन्दर समय रहन सक्छ। किनभने समय धेरै लामो छ। यो समयमा हजुरहरूले मन्त्रहरू जप्ने, उपासनाहरू गर्ने गर्दाखेरि अत्यन्तै राम्रो हुन्छ। के भनेर वर्णन गरिएको छ भने यदि यस्तो रात्रिको समयमा जुन बेलाबाट भनेको रात्रिको 22:11 चाहिँ 25:41 मिनटसम्म भनेको 25 भनेको लगभग 1:41 रात्रिको 10:11 यो समयमा चाहिँ शयन गर्न भएन हैन। अनि त्यहाँबाट भोजन आदि ग्रहण गर्न भएन। अब यसको भोजन गर्ने चाहिँ अगाडिबाटै लगभग 3-4 घन्टा अगाडिबाटै सूतक लाग्छ। मैले यहाँ त्यो समय पनि हजुरहरूलाई बताउनेछु, जानकारी दिनेछु।
भोजन आदि गर्न भएन, कुनै पनि कार्यहरू त्यस्ता कार्यहरू गर्न भएन। अब यहाँ के भनिएको छ भने निद्रायाम जायते व्याधि। अब यहाँ सकेसम्म चाहिँ दिशा पिसाब पनि गर्न हुँदैन भनेर वर्णन गरिएको छ। यो ग्रहण लागिरहँदाखेरि चाहिँ हामीले सकेसम्म अगाडिबाटै त्यही भएर जलहरू पानीहरू नपिउने, त्यसरी चाहिँ दिशा पिसाब गर्न पनि निषेध गरिएको छ। यसरी हजुरहरूले बस्नु पर्दछ। अब कुरा गरौँ 2082 साल भदौको 22 गते आइतबारको दिन दिउँसकै 1 बजेर 13 बजेर 41 मिनटबाट 11 मिनटबाट भनेको 1 बजेर 11 मिनटबाट हजुरहरूले भोजन गर्न मिल्दैन। अब हजुरहरूले त्योभन्दा अगाडि नै भोजनहरू गर्नुपर्दछ। त्यो भएर एकदमै हजुरहरूले यो कुरालाई चाहिँ एकदमै ध्यान पुर्याउनु होला। के छ त भन्दाखेरि हजुरहरू सानो हुनुहुन्छ, बच्चा हुनुहुन्छ, अनि त्यहाँबाट चाहिँ अत्यन्तै रोगी हुनुहुन्छ, वृद्ध हुनुहुन्छ भनेदेखि चाहिँ उहाँहरूका लागि बाहेक भनेर वर्णन गरिएको छ। उहाँहरूले बाहेक बालक, वृद्ध, आतुर यी अवस्थामा भएका मान्छेले बाहेक अरूले चाहिँ भदौको 22 गते आइतबारको दिनमा दिउँसको 13 यानि कि 1 बजेर 11 मिनटबाट भोजन ग्रहण गर्न हुँदैन। 1 बजे भनेको दिउँसको 1 बजेबाटै हजुरहरूले भोजन ग्रहण नगर्ने, अब त्यहाँबाट भोजनै ग्रहण अगाडि नै भोजन ग्रहण गर्ने, 12 बजे नै भोजन ग्रहण गर्ने, तर 1 बजेर 11 मिनटभन्दा पछाडि चाहिँ भोजन ग्रहण नगर्ने र शुद्ध भएर सात्विक भएर बस्ने। र रात्रिको समयमा जब चन्द्रग्रहणले स्पर्श गर्छ, स्पर्श 22 बजेर 11 मिनटमा स्पर्श गर्ने छ भनेदेखि रात्रिको 25 बजेर 41 मिनट जाँदाखेरि भनेको 1 बजेर 41 मिनट जाँदाखेरि मोक्ष हुनेछ। 3 घन्टा 30 मिनट यति धेरै लामो समयको यो ग्रहण रहेको छ। एकदम पूर्ण रूपमा ग्रहण रहनेछ। यो समयमा चाहिँ हजुरहरूले सकेसम्म अब दिउँसको 1 बजेर 11 मिनटबाट हजुरहरूले भोजन ग्रहण गर्न मिल्दैन, भोजन ग्रहण नगर्ने, जल आदि पनि ग्रहण नगर्ने, यसरी हजुरहरूले बस्नुपर्दछ। अब हामी कुरा गर्नेछौँ यो 2082 साल भदौको 22 गते आइतबारको दिनमा यो जो खग्रास चन्द्रग्रहण पर्न गएको छ, कुन कुन राशिलाई राम्रो रहनेछ र कुन कुन राशि उनीहरूका लागि नराम्रो रहनेछ। अब बाह्रै राशिका लागि मैले सम्पूर्ण कुराहरूको जानकारी दिनेछु। सबैभन्दा पहिलो भनेको कुम्भ राशि। तपाईँहरूको यदि कुम्भ राशि हो भनेदेखि चाहिँ हजुरहरूले झुक्किएर पनि चन्द्रग्रहण हेर्न हुँदैन। हजुरहरूले अत्यन्तै एकदम विचार गरिबक्सेला। जति पनि कुम्भ राशिका जातकहरू हुनुहुन्छ यहाँहरूले चाहिँ यो चन्द्रग्रहणको दर्शन गर्न मिल्दैन, चन्द्रग्रहणको दर्शन नगर्नुहोला। र अरू रहेको छ मेष राशिबाट हामी कुरा गर्नेछौँ। मेषदेखि मीनसम्मको बाह्रै राशि उनीहरूका लागि के के रहनेछ, कसले दर्शन गर्न हुन्छ, कसले दर्शन गर्न हुँदैन, मैले यो पनि हजुरहरूलाई जानकारी दिनेछु। सबैभन्दा पहिलो राशि रहेको छ मेष राशि। मेष राशि तपाईँहरूको यदि हो भनेदेखि यो 2082 साल भदौको जो 22 गते पर्न गएको खग्रास चन्द्रग्रहणको दर्शन गर्न मिल्छ, हजुरहरूले दर्शन गर्नुहोला। अब लाभ भनेर फल वर्णन गरिएको छ, हजुरहरूले दर्शन गर्न मिल्छ, लाभ मिल्छ, अत्यन्तै धन सम्पत्ति बढ्ने, ऐस्कृतिहरू बढ्ने भएका कारणले गर्दाखेरि हजुरहरूले दर्शन गर्न त मिल्छ, तर नाङ्गो आँखाले सकेसम्म दर्शन नगर्ने, केही लेन्सहरूद्वारा, केही चस्माहरूद्वारा लगाएर त्यसरी हजुरहरूले दर्शन गर्न सक्नुहुनेछ। सकेसम्म नाङ्गो आँखाले दर्शन गर्दाखेरि चाहिँ सम्पूर्णहरूलाई चाहिँ केही न केही हदसम्म नराम्रो हुनसक्छ कि भन्ने पनि आजको विज्ञानले प्रमाणित गरिरहेका कारणले गर्दाखेरि चाहिँ त्यसरी दर्शन नगर्ने, सकेसम्म त्यसरी दर्शन गर्न सक्नुहुन्छ। तर दर्शन गर्दाखेरि चाहिँ हजुरहरूलाई लाभ मिल्छ, अत्यन्तै राम्रो हुन्छ, धन सम्पत्ति बढ्छ। त्यो भएर मेष राशिका जातकहरूले चाहिँ यो खग्रास चन्द्रग्रहणको दर्शन गर्नुहोला। अब दोस्रो राशिको कुरा गरौँ, वृष राशि। तपाईँको यदि वृष राशि हो भनेदेखि वृष राशिका जातकहरूका लागि पनि यो 2082 साल भदौको 22 गते पर्न गएको रात्रिको समयमा छ यो ग्रहण। तर यो ग्रहणको तपाईँले पनि दर्शन गर्नुभयो भने तपाईँहरूलाई पनि सुख मिल्छ, आनन्द मिल्छ। त्यो भएर हजुरहरूले पनि यो ग्रहण दर्शन गर्न सक्नुहुनेछ। अब कुरा गरौँ तेस्रो राशि, वृष राशिले पनि हेर्न मिल्छ, मेष राशिले पनि हेर्न मिल्छ, वृष राशिले पनि ग्रहण दर्शन गर्न मिल्छ। अब तेस्रो राशि रहेको छ मिथुन राशि। तपाईँको यदि मिथुन राशि हो भनेदेखि चाहिँ तपाईँहरूले यो खग्रास चन्द्रग्रहणलाई दर्शन गर्न मिल्दैन, तपाईँले नहेर्नुहोला। यदि तपाईँहरूले हेर्नुभयो भनेदेखि चाहिँ, झुकेर पनि यदि हेर्नुभयो भनेदेखि चाहिँ मानहानि हुन सक्ने, इज्जत हानि हुन सक्ने, मान प्रतिष्ठामा केही गिरावट आउन सक्ने सम्भावना रहनेछ। त्यो भएर तपाईँहरू यदि मिथुन राशिका जातकहरू हुनुहुन्छ भनेदेखि यो 2082 साल भदौको 22 गते यानि कि सेप्टेम्बर 7 तारिकमा पर्न गएको, 2025 सेप्टेम्बर 7 तारिकमा पर्न गएको यो खग्रास चन्द्रग्रहणको दर्शन तपाईँहरूले नगर्नुहोला।
अब त्यसै गरी चौथो राशि रहेको छ। यदि तपाईँको कर्कट राशि हो, तपाईँहरू कर्कट राशिका जातकहरू हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूका लागि पनि यो खग्रास चन्द्रग्रहण त्यति राम्रो रहेको छैन। अत्यन्तै कष्ट प्रदान गर्नेवाला, मानसिक रूपमा तनावहरू दिन सक्ने सम्भावनाहरू रहेका कारणले गर्दाखेरि, कष्टहरू बढाउन सक्ने सम्भावनाहरू रहेका कारणले गर्दाखेरि तपाईँहरूले पनि यदि कर्कट राशिको तपाईँ हो भनेदेखि तपाईँहरूले पनि यो चन्द्रग्रहण दर्शन नगर्नुहोला। त्यसै गरी अर्को राशि रहेको छ सिंह राशि। तपाईँ यदि सिंह राशिको जातक हुनुहुन्छ भनेदेखि स्त्री पीडा भनेर वर्णन गरिएका कारणले गर्दाखेरि, यानि कि स्त्रीहरूसँग सम्बन्धमा केही पीडाहरू हुन सक्ने, धोकाहरू हुन सक्ने या चाहिँ अलिकति नराम्रो हुन सक्ने भएका कारणले गर्दाखेरि, स्त्रीबाट पीडा हुन सक्ने भएका कारणले गर्दाखेरि यहाँहरू यदि सिंह राशिको हुनुहुन्छ भनेदेखि चाहिँ यहाँहरूले पनि यो चन्द्रग्रहण दर्शन गर्न हुँदैन। तपाईँ यदि सिंह राशिको हुनुहुन्छ भने पनि दर्शन नगर्नुहोला। अब अर्को कुरा गरौँ कर्कट राशि। तपाईँ यदि कर्कट राशिको हुनुहुन्छ भनेदेखि चाहिँ सौख्यम भनेर वर्णन गरिएको छ, सुख प्राप्त हुन्छ, त्यो भएर हजुरहरूले दर्शन गर्न सक्नुहुन्छ। यदि तपाईँहरू कर्कट राशिको जातक हुनुहुन्छ भनेदेखि तपाईँहरूले यो खग्रास चन्द्रग्रहणको दर्शन गर्न मिल्छ, सुख प्राप्त हुन्छ, सौभाग्य प्राप्त हुन्छ। तपाईँहरूले कन्या राशिका जातकहरूले चाहिँ मिल्छ, कर्कट राशिले मिल्दैन है। कन्या राशिका जातकहरू हुनुहुन्छ भनेदेखि चाहिँ हजुरहरूले हेर्न मिल्छ, सौख्यम यानि कि सुख प्राप्त हुने भएका कारणले गर्दाखेरि कन्या राशि हुनेहरूले यो दर्शन गर्न मिल्छ। त्यसै गरी कुरा गरौँ तुला राशि। तपाईँहरू यदि तुला राशिको हुनुहुन्छ भनेदेखि तपाईँहरूलाई चिन्ता बन्ने भएका कारणले गर्दाखेरि यो ग्रहण दर्शन गर्न मिल्दैन। तपाईँहरू यदि तुला राशिको हुनुहुन्छ भनेदेखि तपाईँहरूले दर्शन नगर्नुहोला। यदि तपाईँहरूले दर्शन गर्नुभयो भनेदेखि दुःख बढ्ने, चिन्ता बढ्ने, धेरै चिन्तित हुनुपर्ने भएका कारणले गर्दाखेरि यो ग्रहणको दर्शन तपाईँहरूले नगर्नुहोला। त्यसै गरेर अब अर्को कुरा गरौँ वृश्चिक राशि। तपाईँको यदि वृश्चिक राशि हो भनेदेखि चाहिँ तपाईँहरूले पनि यो खग्रास चन्द्रग्रहणको दर्शन गर्न हुँदैन। केही रोगहरू लागेको छ, केही शरीरमा कष्टहरू छ या दीर्घकालीन रोगहरू तपाईँमा छ भनेदेखि अझ त्यो रोगहरूलाई बढाउने या चाहिँ रोगहरू छैन भने पनि अत्यन्तै केही रोगहरू लाग्न सक्ने, दुखी हुनुपर्ने यस्तो सम्भावना रहेका कारणले गर्दाखेरि तपाईँहरूले पनि वृश्चिक राशि हुनेहरूले पनि यो दिनको यानि कि 2022 साल भदौको 22 गते पर्न गएको यो खग्रास चन्द्रग्रहणको दर्शन तपाईँहरूले नगर्नुहोला। त्यसै गरी अर्को राशि रहेको छ धनुराशि। अब यदि तपाईँको धनुराशि हो, तपाईँहरूले धनुराशि हेर्ने गर्नुभएको छ भनेदेखि चाहिँ यहाँहरूका लागि यो चन्द्रग्रहण अत्यन्तै लाभदायक रहनेछ। धनुराशिका जातकहरूका लागि धन प्राप्तिको योगहरू बनेका कारणले गर्दाखेरि धन सम्पत्ति बढ्ने, धन सम्पत्तिमा वृद्धि हुने भएका कारणले गर्दाखेरि यहाँहरू सबैले यो खग्रास चन्द्रग्रहणको दर्शन गर्न सक्नुहुनेछ। यहाँहरूले खग्रास चन्द्रग्रहण दर्शन गर्नुहोला। अब त्यसै गरेर मकर राशिको कुरा गरौँ। मकर राशि तपाईँको यदि हो भनेदेखि यो 2082 साल भदौ महिनामा पर्न गएको चन्द्रग्रहण दर्शन गर्नाले केही क्षति हुने, केही नष्ट हुने भएका कारणले गर्दाखेरि तपाईँहरूले दर्शन गर्न मिल्दैन, तपाईँहरूले दर्शन नगर्नुहोला। सकेसम्म तपाईँहरूले चन्द्रको दर्शन नगर्ने। तर अरू अन्य जति पनि कष्टहरू आदि जति पनि हजुरहरूलाई मैले बताएँ, मेषदेखि मीनसम्मका 12 राशिका लागि कुनै पनि नराम्रो स्थिति त्यस्तो बनेको छ यदि भने पनि तपाईँहरूले मन्त्र साधना गर्न मिल्छ। चन्द्रलाई दर्शन गर्न मात्र नमिल्ने हो, तर अरू सबै साधनाहरू गर्न मिल्छ, मन्त्रहरू सिद्ध गर्न मिल्छ, दान पुण्य आदि सबै कर्म गर्न मिल्छ। त्यसमा कुनै पनि निषेध छैन, कुनै पनि राशिलाई निषेध गरिएको छैन, सबै राशि भएकाहरूले मिल्छ। तर अब यी जुन फल बताइएको छ त्यो अनुसार चाहिँ हजुरहरूले प्रत्यक्ष रूपमा चन्द्रमाको दर्शन गर्न चाहिँ हजुरहरूलाई जसलाई मैले नराम्रो भनेको छु उहाँहरूले गर्न मिल्दैन। मकर राशिले पनि दर्शन गर्न मिल्दैन। त्यसै गरेर कुरा गरौँ कुम्भ राशि। तपाईँको यदि कुम्भ राशि हो भनेदेखि त मैले अघि पनि भनिहालेँ, कुम्भ राशिका जातकहरूका लागि भने अति कष्ट हुन सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि तपाईँको यदि कुम्भ राशि हो भने तपाईँहरूले चन्द्रमाको दर्शन झुकिएर पनि नगर्नुहोला। चन्द्रमाको दर्शन गर्नाले कष्ट बढ्ने, बाधाहरू बढ्ने, केही घातहरू हुन सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि यहाँहरूले दर्शन नगर्नुहोला। त्यसै गरेर मीन राशि अन्तिम राशि रहेको छ। मीन राशि तपाईँको यदि मीन राशि हो, तपाईँ मीन राशि हेर्ने गर्नुभएको छ भने तपाईँहरूले पनि यो चन्द्रग्रहणको दर्शन भने गर्न मिल्दैन। 2022 सालमा भदौमा पर्ने चन्द्रग्रहणको दर्शन गर्न मिल्दैन, तर फागुनमा जो पर्नेवाला चन्द्रग्रहण छ त्यो भने तपाईँहरूले दर्शन गर्न मिल्छ, आउँदैछ। त्यसको बारेमा पनि हामीले बताउने नै छौँ हजुरहरूलाई। यो 2022 साल भदौ महिनाको 22 गते पर्न गएको यो चन्द्रग्रहणको चाहिँ मीन राशिले पनि दर्शन गर्न मिल्दैन। धन सम्पत्तिको व्यय हुने, खर्चमा वृद्धि बनाउने भएका कारणले गर्दाखेरि तपाईँहरूले दर्शन नगर्नुहोला। तर जति पनि मेषदेखि मीनसम्मका 12 राशि हुनुहुन्छ, यहाँहरूले जप गर्न मिल्छ, साधना गर्न मिल्छ। दिउँसोको 1:11 पछाडि भोजनहरू ग्रहण नगर्ने। अब बालक हुनुहुन्छ, वृद्ध हुनुहुन्छ अनि सुत्केरी हुनुहुन्छ, उहाँहरूले अलिकति धेरै होस पुर्याउने यो समयमा, किनभनेदेखि सामान्यतया हामीले हाम्रो शरीरमा पनि कति धेरै प्रतिशत जलको मात्रा रहेको छ। औँसी र पूर्णिमाको दिनमा चन्द्रमाको प्रभाव पृथ्वीमा ज्यादा पर्दछ। अब भारहरू हुने हैन, समुद्रहरूमा चाहिँ आँधीहरू आउने यी आदि भएका कारणले गर्दाखेरि हाम्रो पनि यो शरीरमा धेरै जलको मात्रा हुन्छ। त्यही भएर चन्द्रमाको विशेष प्रभाव परेका कारणले गर्दाखेरि आजको वैज्ञानिक, आजको विज्ञान र एस्ट्रोलोजी ज्योतिषले रिसर्च गरिरहनु भएको छ, ज्योतिषाचार्य गुरुहरूले रिसर्च गरिरहनु भएको छ। यानि कि हामीले जसरी सबैभन्दा धेरै मान्छे झुन्डिएर कहिले मर्छन् त भन्दाखेरि कि औँसीको बेलामा मर्छन् कि पूर्णिमाको बेलामा मर्छन्। मान्छेहरूलाई त्यो त्यस्तो भाव, यदि कसैको विष योगहरू बनेको छ, शनि चन्द्रमाको स्थितिहरू बनेका छन्, त्यस्तो छ भने मन अत्यन्तै प्रभावित हुने, अत्यन्तै चञ्चल हुने, के गरौँ के गरौँ हुने, अलिकति दुःख छ भने पनि अलिक बढी दुखी हुने, मानसिक रूपमा अलिक बढी चिन्तित हुने, यस्तो चाहिँ कहिले धेरै बन्छ त भन्दाखेरि औँसी र पूर्णिमाको दिनमा विशेष बन्छ। औँसीको एक दुई दिन अगाडि, पूर्णिमाको एक दुई दिन अगाडि, एक दुई दिन पछाडि यसरी बन्न सक्ने सम्भावनाहरू रहेका कारणले गर्दाखेरि यहाँहरू यदि दीर्घरोगी हुनुहुन्छ, सुत्केरी हुनेवाला हुनुहुन्छ भनेदेखि चाहिँ यहाँहरूले अलिकति होस पुर्याउनु पर्दछ र सकेसम्म यो बेलामा चाहिँ भगवान शिवजीलाई यहाँहरूले स्मरण गरेर बस्नुपर्दछ, महामृत्युञ्जय भगवानलाई स्मरण गरेर बस्नुपर्दछ। यसरी हजुरहरू बस्नुहोला। र जति पनि बालक, वृद्ध, गर्भिणी अनि आतुरमा रहेकाले बाहेक अरूले चाहिँ दिउँसोको 1:11 पछाडि भोजन ग्रहण गर्न मिल्दैन। हजुरहरूले भोजन ग्रहण नगर्नुहोला र सकेसम्म हजुरहरू सबैले साधना गर्नुहोला, भगवानलाई स्मरण गर्नुहोला। मैले जसलाई बताएँ, जुन जुन राशिका लागि राम्रो बताएको छु, उहाँहरूले चन्द्रमाको दर्शन पनि गर्नुहोला, दर्शन पनि गर्न सक्नुहुनेछ। तर जसलाई मैले नराम्रो बताएको छु, यहाँहरूले भने चन्द्रमाको दर्शन नगर्नुहोला। दर्शन नगरे पनि पूजा गर्न मिल्छ, पाठ गर्न मिल्छ। रात्रिको समयमा पनि हामीले यसको नियमहरू पनि म सामान्य हजुरहरूलाई बताउँछु। सामान्यतया जब यो ग्रहणले स्पर्श गर्छ, यानि कि 22:11 भनेको 10:11बाट यसले स्पर्श गर्दैछ, यानि कि त्यही समयमा हजुरहरूले स्पर्श गर्ने समयमा पहिला स्नान गर्नुपर्दछ। स्नान गरेर मन्त्र जप्ने, आराधना गर्ने, उपासना गर्ने, साधना गर्ने सम्पूर्ण कुराहरू गर्नुपर्दछ। र जुन बेलामा यानि कि मोक्ष भनेको रात्रिको 25:41 भनेको 1:41 समयमा चाहिँ मोक्ष हुन लाग्नु भएको छ। अब मोक्ष भइसकेपछि, मोक्ष भएर गइसकेपछि चाहिँ हजुरहरूले पुनः फेरि स्नान गर्नुपर्दछ। फेरि स्नान गरेर चाहिँ शुद्ध भएर अनि त्यहाँबाट हजुरहरू शयन गर्न सक्नुहुन्छ, सुत्न सक्नुहुन्छ। ग्रहणको बेलामा चाहिँ सकेसम्म सुत्नु हुँदैन, हजुरहरूले नसुत्नुहोला, सकेसम्म साधना गर्नुहोला, भगवानलाई स्मरण गर्नुहोला, भगवानको नाम जप्नुहोला। जसलाई जुन भगवान मनपर्छ, तपाईँ जुनसुकै भगवानको पुजारी हुनुहुन्छ, आफ्नो इष्टको स्मरण गर्नुहोला, इष्टलाई इष्टको मन्त्र जप्नुहोला, इष्टको साधना गर्नुहोला। ओम अब जसलाई अब कुनै पनि मन्त्र आउँदैन भनेदेखि हजुरहरूले शिवजीको विशेष उपासना गर्नुहोला, महामृत्युञ्जय भगवानको उपासना गर्नुहोला। सकेसम्म ओम नमः शिवाय यो पञ्चाक्षर मन्त्र हजुरहरूले जप्नुहोला। गुरु दीक्षाहरू लिनुभएको छ भने जे मन्त्र लिनुभएको छ त्यही मन्त्रहरू हजुरहरूले जप्नुहोला र हजुरहरूले यसरी साधना, उपासना, आराधना गर्नुहोला। यो बेलामा चाहिँ हामीले कुनै पनि कर्म गर्छौँ भने थोरै मात्रै के भनिएको छ भने हजारौँ हजार गुणा, कोटी गुणा, करोडौँ गुणा चाहिँ बढी फल मिल्छ। अन्य बेलामा हामीले गरेको पूजा, अन्य बेलामा गरेको साधना, अन्य बेलामा गरेको पूजा, उपासना, आराधना भन्दा चाहिँ यो बेलामा गरिएको कर्मको चाहिँ दसौँ हजार गुणा पुण्य ज्यादा मिल्ने भएका कारणले गर्दाखेरि यो चाहिँ अत्यन्तै विशेष रहेको छ, अत्यन्तै व्यापक विशेष रहेका कारणले गर्दाखेरि हजुरहरूलाई मैले जानकारी दिएको छु। पुनश्च म थोरै थोरै सामान्य हजुरहरूलाई जानकारी दिनेछु। फेरि पनि मेष राशिका जातकहरूका लागि राम्रो रहनेछ, वृष राशिका जातकहरूका लागि पनि राम्रो रहेको छ, मिथुन राशिका जातकहरूका लागि नराम्रो रहेको छ, कर्कट राशि हुनेहरूका लागि पनि नराम्रो रहेको छ, त्यसैगरी सिंह राशि हुनेहरूका लागि पनि नराम्रो रहेको छ, कन्या राशि हुनेहरूका लागि राम्रो रहेको छ, तुला राशि हुनेहरूका लागि नराम्रो रहेको छ, वृश्चिक राशि हुनेहरूका लागि पनि नराम्रो रहेको छ, अनि धनु राशि हुनेहरूका लागि राम्रो रहेको छ, मकर राशि हुनेहरूका लागि नराम्रो रहेको छ, अनि कुम्भ राशि हुनेहरूका लागि पनि नराम्रो रहेको छ र मीन राशि हुनेहरूका लागि पनि नराम्रो रहेको छ। मैले अघि भनिहालेँ के के फल प्राप्त हुन्छ र हामीले किन हेर्नु हुँदैन, किन हेर्नुपर्छ, मैले त्यो पनि हजुरहरूलाई जानकारी अघि नै दिइसकेको छु। र सबैजनाले यसरी साधना गर्नुहोला, उपासना गर्नुहोला, भगवानलाई स्मरण गर्नुहोला भन्दै मैले यो सामान्य हजुरहरूलाई जानकारी दिएको छु। यो 22 गते आइतबारको दिन, पूर्णिमाको दिन, अब सामान्यतया पूर्णिमा औँसीकै दिनमा पर्ने हो भएर विशेष गरेर यो चाहिँ शतभिषा नक्षत्र र पूर्व भाद्रपदा नक्षत्रमा पर्न गएका कारणले गर्दाखेरि यो नक्षत्र यानि कि कुम्भ राशिमा पर्न गएको कारणले गर्दाखेरि कुम्भ राशिका जातकहरूले चाहिँ यदि तपाईँको कुम्भ राशि हो, तपाईँले कुम्भ राशि हेर्ने गर्नुभएको छ भनेदेखि चाहिँ झुकिएर पनि हजुरहरूले चन्द्रग्रहण नगर्नुहोला। मैले यो सामान्य हजुरहरूलाई जानकारी दिएको छु। अरू केही जिज्ञासाहरू छ भनेदेखि हजुरहरूले सोध्न सक्नुहुनेछ र आफ्ना जन्मकुण्डलीहरू हेराउन चाहनुहुन्छ, जन्म कुण्डलीको बारेमा जानकारी लिन चाहनुहुन्छ, विवाह व्रतबन्धन आदि कुनै पनि शुभ कार्य तपाईँहरूले गराउन चाहनुहुन्छ या चाहिँ आफ्नो कुण्डलीहरू बनाउन चाहनुहुन्छ, हात हेराउन चाहनुहुन्छ भनेदेखि चाहिँ हाम्रो नम्बरहरू रहेको छ। युट्युबमा गएर पनि हेर्न सक्नुहुनेछ, टिकटक आदिमा पनि बायोमा गएर हेर्न सक्नुहुनेछ, नम्बरहरू देखिरहनु भएको छ। ती नम्बरहरूमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। 98 23 17 63 29 यी नम्बरहरूद्वारा हामीले सम्पूर्ण हजुरहरूलाई सेवाहरू प्रदान गर्दै आइरहेका छौँ। वाट्सएपका माध्यमबाट पनि हजुरहरूले नम्बर सेभ गरेर वाट्सएपमा पनि हजुरहरूले सोध्न सक्नुहुनेछ, समय लिएर हेराउन सक्नुहुनेछ। सम्पूर्ण कुराहरूको हामीले विशेष गरेर मयूर टेलिभिजनका माध्यमबाट दैनिक राशिफल, मासिक राशिफल, सम्पूर्ण कुराहरू, तिथिमिति, चाडपर्वहरू सबै कुराको जानकारी यहाँहरूलाई टक्र्याउँदै आइरहेका छौँ। पक्कै पनि हामीले समग्र टिम हजुरहरूको बिचमा सम्पूर्ण कुराहरूको जानकारी लिएर उपस्थित हुने क्रम हाम्रो जारी छ। हजुरहरूले पनि साथ सहयोग दिनुहोला र लाइक पनि गर्नुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, नेपालबाट, विदेशबाट, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। यो विशेष गरेर सेप्टेम्बरको 7 र 8 तारिकको दिनमा पर्न गएको छ। सूर्योदय अनुसारको उहाँको समयलाई मिलाएर हजुरहरूले हेर्न सक्नुहुनेछ, यसको बारेमा जानकारी पाउन सक्नुहुनेछ। र जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरू सबैजनाले कमेन्ट पनि गर्नुहोला, सेयर पनि गर्नुहोला र सबै बिच पुर्याउनुहोला। यो ग्रहणको बेलामा चाहिँ सकेसम्म कोही पनि नसुत्नुहोस्। सकेसम्म यो ग्रहणको बारेमा 2022 साल भदौको 22 गतेको दिनमा आइतबारको दिनमा ग्रहण लाग्दैछ भन्ने कुरा नेपालमा भएका हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई यसको बारेमा सबैलाई जानकारी होस्, सबैले जान्न पाउनुहोस् कि कति बेलाबाट लाग्दै रहेछ, कुन कुन राशिलाई के हुने रहेछ, सबैले जान्न सक्नुहोस्। हजुरहरूले सक्दो सेयर गर्नुहोला भन्दै म जीवन नेउपाने यहाँहरूलाई मैले यो विशेष जानकारी टक्राएको छु। हामीले विभिन्न कुराहरूको जानकारी, खोजमूलक कुराहरू सकेसम्म शास्त्र मर्यादालाई ध्यानमा राख्दै सम्पूर्ण कुराहरूको जानकारी, एकादशी आदिको पनि हामीले मूल संस्कृतका पाठहरू सहितको सम्पूर्ण जानकारीहरू दिँदै आइरहेका छौँ भन्दै म हजुरहरूसँग बिदा माग्दछु। हर हर महादेव, जय शम्भु।